यतिखेर हामी खोटाङमा छौँ र खोटाङमा जसपाको प्रत्यक्षतर्फका उम्मेदवार राकेश किराँतीसँग हामी कुरा गर्दैछौँ। दाई नमस्कार,
हस्, नमस्ते हजुर।
सन्चै हुनुहुन्छ तपाईँ?
सन्चै भन्दा पनि चिसो लागेर स्वर अलिक बिग्रिरहेको छ। अब यो घर दैलो कार्यक्रम चुनावी अभियानको कारणले गर्दा अब चिसोको कारणले यस्तो भइरहेछ, अरू ठिक छ।
हजुर। कथाले के के मोड लिने रहेछ नि जिन्दगीमा। ठिक्क खालको जीविको पार्जन भइरहेको थियो, लाउरेको परिवार, तपाईँहरू यहाँनिर चाहिँ एक किसिमले तपाईँ महागायक राजेशपाल राईको आफ्नै दाजु, आफै पनि सम्पूर्ण रूपमा सफल व्यक्तित्व। तर यो राजनीतिको यो झोला बोकेर चाहिँ कतै न कतै गलत गरे जस्तो लाग्दैन दाइ? किनभने झोला पनि कहाँ बोक्यो भने नि, त्यो न त त्यो डोकोमा दुहिएको दुध भन्छ नि, त्यो टाइपको पार्टीमा क्या।
हो, होइन, अब तपाईँको प्रश्न अत्यन्तै गम्भीर छ। तथापि के छ भने अब यसलाई झोला भन्दिनँ म, किन भन्दाखेरि हामी विचार बोकेर हिँडेका छौँ। अब सबै चिज ठुलो राम्रो र राम्रो होस् भन्दै गर्दाखेरि पनि तपाईँको अझ राम्रो चाहिँ विचार हुन्छ, स्वार्थभन्दा माथि विचार र हाम्रो सन्देशहरू गाउँठाउँ समाज समुदायलाई पुर्याइयो भने पनि त्यो ठुलो चाहिने सन्देश हुन्छ र त्यसैलाई चाहिँ म विचारको झोला बोकेर हिँडेको छु भन्ने मलाई लाग्छ। र अर्को सन्दर्भमा मलाई लाग्छ तपाईँले भन्नुभएको कुरा अब डोकोमा दुध दुहे जस्तै, अब तर के हो भन्दाखेरि विचारले मान्छे समाज समुदायले त्यसलाई बिलिभ गरिदियो भने त्यो पनि नहुने कुरा छैन, हुनसक्छ, राजनीति हो।
तर खै त दाइ, तपाईँको जीवन अहिले तपाईँ 50 प्लसै हुनुभयो होला, ठ्याक्कै तपाईँको उमेरको त मलाई यो छैन, तर तपाईँ जुन विचार, जुन पहिचान, जुन मुद्दाको लागि भनेर आफ्नो जीवन पर्यन्त तपाईँ लडिरहनु भएको छ, यो त सुकेको नल जस्तै भएन र दाइ?
हो, तपाईँले त्यही त बहुत राम्रो प्रश्न गर्नुभयो। अब नल तपाईँको हरियो भए पछाडि नै सुक्ने हो, होइन? अब मैले व्यक्तिगत हिसाबले आफ्नो स्वार्थको लागि हो भने अब मैले भने नि संसार करिब करिब एक चक्कर घुमिसकेको छु, मैले देखेको छु, संसारको सामाजिक राजनैतिक आर्थिक शैक्षिक कुराहरू बुझेको छु। तर अब त्यो नितान्त व्यक्तिगत नभई समाज समुदायको लागि र परिवर्तनको लागि न्याय र समानताको लागि लडौँ भन्दाखेरि अब कहिले कहिले तपाईँको प्रश्नको उत्तर भने जस्तै सुकेको जस्तो पनि हुनसक्छ।
यो पार्टी अध्यक्ष अशोक राईज्यू मान्ने हो भने हाम्रो पुस्तामा किराँती समुदायमा अशोक राई जतिको नेता अब फेरि सायदै कोही आउला, समयले त्यो बनाउँदै जाला, बन्दै जाला। अहिलेसम्मको समयमा चाहिँ अशोक राईलाई नेपाली राजनीतिको त्यो परिदृश्यमा चाहिँ त्यो छत्रछायामा देखिन्छ क्या दाइ। तर अशोक राई न तपाईँको बन्न सक्नुभयो, न समुदायको बन्न सक्नुभयो, न पार्टीको नै बन्न सक्नुभयो क्या। मुद्दा भन्नुभएको छ, न उहाँ मुद्दाको नै बन्न सक्नुभयो। अब यो दुई चारवटा प्रश्नहरू चाहिँ एकै ठाउँमा मैले ल्याएर आएँ। अशोक राईलाई नै हामीले वा तपाईँले तपाईँको मुद्दाको लागि आफ्ना नेता मानेर हिँड्दै गर्दाखेरि तपाईँलाई लाग्छ यो मुद्दा निष्कर्षमा पुर्याउनको लागि अशोक राईज्यूको नेतृत्व उपयुक्त छ भनेर? उहाँले त्यो तपाईँले जे भन्दै गर्नुभएको छ एउटा राकेश किराँतीले अपेक्षा गरिरहेको ठाउँमा पुर्याउन सक्छ भनेर?
अब अशोक राई हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँ अत्यन्तै भद्रशालीन व्यक्तित्व हुनुहुन्छ।
पक्कै पनि
उहाँले यो नेपाली राजनीतिमा करिब 40-50 वर्ष चाहिँ नि व्यतीत गरिसक्नु भएको छ र उहाँ अन्य पार्टीमा रहँदाखेरिको उहाँको पृष्ठभूमिहरूलाई हेर्दाखेरि उहाँको जुन योगदान गर्दै नेपाली राजनीतिमा र नेपाली समाजमा जुन अगाडि बढ्दै आउनुभयो त्यो त्यतिखेर पनि पर्याप्त उहाँले ठान्नु भनेर अहिले चाहिँ नि पार्टी जसपामा आइपुग्नु भएको छ।
हो।
र मलाई लाग्छ जुन मुद्दा हो, मान्छे एक दिन मरेर गइन्छ तर त्यो विचारहरू नमरोस्, सतीचाल जस्तो भएर एउटा तपाईँको इतिहासमा हेर्ने भने पुष्पलालको सन्दर्भमा पनि यत्रो त्यतिखेर उहाँलाई पनि त एक्लाइएको थियो नि कम्युनिस्टहरूले। अन्ततगत उहाँको योगदान, उहाँको चाहिने कठोर एउटा सतीसाल जस्तो उभिएर अहिले नेपाली कम्युनिस्टहरू नेपालमा भनौँ न कम्युनिस्ट पार्टीहरू मौलाएको छ। अब अहिले त्यो के हो त भन्दाखेरि विचारको कारणले हो। अब हाम्रो आदरणीय अध्यक्ष अशोक कुमार राईज्यू जो उहाँले विचार लिएर अगाडि बढिराख्नु भएको छ, त्यो उहाँको विचारलाई हामीले अहिले सम्पूर्ण राजनीतिक दलको विचारहरूसँग दाँजेर हेर्दाखेरि, सूक्ष्म ढङ्गले हेर्दाखेरि त्यो विचार उपयुक्त छ। पार्टी सङ्गठनको कुराहरू ठुलो सानो धेर थोरको कुरा होइन, नाफा नोक्सानको कुरा होइन, तर विचारको कुराको विचार राम्रो भएको हिसाबले म यता उहाँलाई साथ सहयोग गर्दै अगाडि बढिराखेको हो। र ठुलो पार्टी ठुलो विचार भन्दाखेरि पनि तपाईँको अहिले मुलुकको राजनैतिक परिप्रेक्ष्यलाई हेर्दाखेरि र घटनाक्रमलाई हेर्दाखेरि ठुला पार्टी भनाउँदाहरूलाई पनि त त्यही पार्टीका वाक्क दिक्क भएका कार्यकर्ताले नै हराएको हुन् नि त उहाँहरूलाई। त्यो त ज्वलन्त उदाहरण छ, सत्य हो त्यो।
तर हामीले यो भन्दै गर्दा यो मैले खोजेको तपाईँको मैले गरेको प्रश्नको मैले खोजेको उत्तर कतै कतै नपाएको कि जस्तो लाग्यो मलाई। तपाईँले अशोक राईले यो सिद्धताको लागि चाहिँ विभिन्न दल बनाउँदै बनाउँदै आफूलाई परिमार्जन गर्दै ल्याउनु भयो भनेर चाहिँ तपाईँले व्याख्या गर्न खोज्नुभयो कि, तर यथार्थ त अशोक राईले शक्तिको भोग, श्रीमतीको उक्साहट र पार्टीका स्वार्थी गुटहरूको उक्साहटमा लागेर यो पार्टी चाहिँ एक किसिमले यो मोमेन्टमा ल्याइपुर्यायो भनेर आरोप लाउनेहरू नि प्रशस्त छन् त दाइ बजारमा।
अब राजनीतिमा तपाईँको आक्षेप आरोप त लगाइहाल्छ। राम्रो काम गरिराख्दाखेरि पनि अर्को विपक्षीले यो यस्तो भयो उस्तो भयो भनेर औँला ठडाइहाल्छ। तर त्यो नितान्त हामीले त्यसमा सूक्ष्म ढङ्गले हेर्ने हो भने उहाँलाई अलिकति के हो त भन्दाखेरि साथीहरू जो उहाँसँग हामीसँग हुनुहुन्थ्यो उहाँहरू अलिकति स्वार्थको कारणले मलाई लाग्छ। लङ डिस्टेन्समा हामी ट्राभल गर्दै जाँदा त्यो लोकल बसमा चढेका मान्छेहरू ठाउँ ठाउँमा झर्दै जान्छ। करिब करिब मलाई त्यो फिल हुन थाल्यो, किनभने साथीहरूको लामो हाम्रो विचार हाम्रो चाहिने डेस्टिनेसन टाढो छ, किन गन्तव्यमा पुग्नलाई हाम्रो लक्ष्य र उद्देश्य प्राप्ति गर्नको लागि त लामो छ नि डिस्टेन्स। तर अब अहिले के देखियो भन्दाखेरि त्यो छिटै चाहिने लाभ लिइहालौँ भन्ने साथीहरू, स्वार्थी साथीहरूले चाहिँ छोटो दूरीमा बाटो बाटोमै आफ्नो बाटो चाहिने गन्तव्य पुर्याउँदै झर्दै गाडीबाट झर्दै हिँडे जस्तो देखिन्छ। तर राजनीति आउने जाने क्रम भइराखेकै छ। अब यसमा के भन्न चाहन्छु भन्दाखेरि म अब उहाँको मिसेसको सन्दर्भमा पनि हजुरले कुरा उठाउनुभयो हाम्रो सर।
भन्नेहरूले भनेको मैले होइन, फेरि पनि यो कुनै मिडिया वा म एज अ सञ्चारकर्मी मेरो विचार होइन, चिया दोकानहरूमा यसो चौतारी चोकहरूमा सुनिने कुरा
हो, त्यो मान्छेले कुरा त उठाइहाल्छ, गरि नै हाल्छ। तर के छ भने मलाई लागेको त्यो यसो हेर्दा तर अहिलेको सन्दर्भमा पनि के देखियो भन्दाखेरि उहाँ चाहिँ जिउँदो साहित्य हुनुहुन्थ्यो।
भएको पनि त्यही हो नि त, देखिने पनि त्यही हो
उहाँले श्रेष्ठ, उहाँले अहिलेसम्मको राजनैतिक परिस्थितिलाई हेर्दाखेरि यो समयसम्म, यो अवस्थासम्म आइन्जालको उहाँको सम्पूर्ण डाटाहरू हामीले हेर्दाखेरि उहाँ अत्यन्तै यो परिवर्तनको लागि, अग्रगामी विकासको लागि उहाँ नेतृत्व भूमिकामा उहाँको जिम्मेवारी अत्यन्तै वहन गर्नुभएको हामीले महसुस गऱ्यौँ, पायौँ।
भनेको सुशीला श्रेष्ठ।
र अहिलेको सन्दर्भमा पनि के देखिन्छ भन्दाखेरि साथीभाइहरू जो हामी हाम्रो पार्टीबाट चाहिँ विभाजित भएर छुटेर जानुभयो, भनौँ न, विभाजन भन्नुभन्दा छुटेर जानुभयो, उहाँहरूले त्यो आक्षेप लाउनु स्वाभाविकले होला, तर त्यो के हो त सत्य यथार्थ भन्दाखेरि हाम्रो पार्टीमा यसपालि पनि उहाँ समानुपातिकमा हुनुहुन्न थियो। किनभने हाम्रो एजेन्डा भनेको समानुपातिक पूर्ण समावेशिता र सहभागिता। त्यो हुँदाहुँदै उहाँले किन भयो त भन्दाखेरि अहिलेको सन्दर्भमा चाहिँ रेणु यादव हाम्रो पार्टीमा हुनुहुन्थ्यो, उपाध्यक्ष नै हुनुहुन्थ्यो।
हो।
उहाँले चुनावी अब अन्तिम समयमा उम्मेदवारी दिने समयमा उहाँले हाम्रो पार्टी अथवा हामीलाई छोडेर उहाँ जानुभयो। गइसके पछाडि अहिले त हाम्रो तीन दलको गठबन्धन छ चुनावी तालमेल, त्यो भएको कारणले उहाँकै लेभलको एकजना महिला समानुपातिक ल्याउनुपर्छ उम्मेदवार भने पछाडि त्यो लेभलमा को ल्याउने त भन्दाखेरि सर्वदलीय सर्वपक्षीयले सुशीला श्रेष्ठज्यूले ल्याइएको
त्यहाँ अन्य महिला छैनन् र पार्टीमा?
छन्, छैन होइन छन्, तर अब सर्वदलीय भनिसकेपछि तिनटै पार्टी जो जो हामी गठबन्धन गरेर आएको छौँ उहाँहरूकै सहमति सहकार्यबाट यो भएको।
आङ्काजी शेर्पाले करिब 35 वर्ष चाहिँ अशोक राईलाई बोकेर हिँडे। उनले दुखेसो गरेर मसँग कुनै अन्तर्वार्ताकै क्रममा चाहिँ चिया खाँदै गर्दाखेरि चाहिँ उनले मलाई भनेका थिए, मैले 30 वर्ष भयो अशोक राईलाई, 35 वर्ष भयो अशोक राईलाई बोकेर हिँडेको, तर यो समय पनि अशोक राईले चाहिँ आफूलाई परिमार्जन गर्न सकेनन्, यसकारण मैले चाहिँ पार्टी छोडेँ भनेर उहाँले मलाई बताउनु भयो क्या। कतै न कतै उहाँको आँखामा आँसु पनि टलपलिरहेको थियो। कारण के हो भन्दै गर्दाखेरि चाहिँ अशोक राई चाहिँ स्वास्नीवादबाट माथि निस्किन सकेनन् भन्ने उनको आरोप थियो। यो आरोपलाई अब हुन त तपाईँ उपयुक्त पात्र होइन यो प्रश्नको जवाफ दिने, र यो अहिलेको यो प्रश्न गर्ने समय पनि कतै न कतै होइन होला, तर यो प्रसङ्गवश मैले उठाउँदैछु। यो परिस्थितिहरू तपाईँले बनाएका मान्छेहरू, तपाईँ सँगसँगै हिँडिरहेका मान्छेहरू सबैलाई तिमी जाऊ, जान मन लाग्छ जाऊ, बस्न मन लाग्छ बस भनेर यो खालको भाष्य सिर्जना गर्ने हो भने त साँच्चै नै ती मानिसहरूले भनिरहे जस्तै श्रीमान श्रीमतीको मात्रै पार्टी जस्तो देखिँदैन र भने।
अब उहाँले आफ्नो ढङ्गले जुन हेर्नुभयो, अब उहाँको हेराइ सोचाइ विचार र बोली अब उहाँको कुरा भयो। तर मलाई लाग्छ आङ्काजी शेर्पाज्यू हामीसँग रहँदा उहाँ अत्यन्तै पार्टीको विचारप्रति गहिरो अध्ययन गरेका मान्छे भन्ने मलाई लाग्थ्यो। तर अहिले अन्तिममा उहाँको के भयो त भन्दाखेरि उहाँलाई पनि पार्टीले तपाईँको आदिवासी जनजाति कोटाबाट एक नम्बरमा चाहिने समानुपातिकमा राखिएको थियो रहेछ।
त्यो राखिएको कुरालाई चाहिँ उहाँले चाहिँ कसरी लातार्नु भएछ भने कमसेकम अब त सुशीला श्रेष्ठले विश्राम गर्नुपर्छ भन्ने खालको उहाँको माग रहेछ क्या।
हो होइन, त्यो कुरा त अघि मैले भने नि हजुरलाई, त्यो उहाँको कुरा रह्यो। तर त्यो तपाईँको गहिराइमा बुझ्दाखेरि चाहिँ के रहेछ भन्ने कुरो नबुझी उहाँले छोड्नुभयो। तर गहिराइ त अघि मैले भने नि तीन दलीय चाहिने गठबन्धनको निर्णयबाट भएको हो यो। त्यो कारण के हो त भन्दाखेरि एकजना हाम्रो महिला नेत्रीले फेरि हामीलाई छोडेर अन्यन्त्र गएको हिसाबले गर्दाखेरि यो भएको हो। त्यतिखेर उहाँ आवेगमा आउनुभयो, त्यो नबुझी चाहिने उहाँ लाग्नु भएको हो, त्यो चाहिँ हो।
अहिले हामी खोटाङमा फर्क्यौँ है त।
हस् हस्
तपाईँ र म यतिखेर दिक्तेल बजारमा रहेर यो भिडियो रेकर्ड गर्दैछौँ।
हस्।
तपाईँको दिक्तेल वा खोटाङको पार्टी नै पनि यतिखेर क्षतविक्षत भएको मैले चाहिँ सुनेको छु। तपाईँका पार्टीका जिल्ला अध्यक्ष पनि कुनै अमुक पार्टीमा प्रवेश गर्नुभएको, तपाईँको पार्टीका अन्य उपाध्यक्षहरू पनि अमुक पार्टीमा प्रवेश गर्नुभएको, अनि अहिले चाहिँ तपाईँ राकेश किराँती म चुनाव जित्छु भनेर खोटाङभरि घुमिरहेको यो दृश्य देख्दै गर्दाखेरि म आफैलाई चाहिँ एज अ पत्रकार मलाई चाहिँ कहाली लाग्यो दाइ। तपाईँलाई कस्तो महसुस भइरहेछ यहाँ जाउँ त अलिकति?
अब हजुरलाई
किनभने तपाईँले बनाएका सबै तपाईँका कार्यकर्ता त लागे लाखा पाखा।
छैन, अब तपाईँलाई त्यो हो दुई चारजना साथीहरू अब नलागेको होइन, लाग्नै भएको छ होइन। अब उहाँहरूलाई मलाई लाग्छ हाम्रो पार्टी अहिले निर्माण हुँदै गर्दा अब यो अवस्थामा आइपुगेको छ। सिद्धान्त, नीति, विचार, व्यवहार लिएर हामी अगाडि बढिराख्दा अब उहाँहरू अहिले यो जिरो हाउसमा अन्यन्त्र लाग्नु भनेको अलिकति त्यो शङ्कास्पद कुरा हो। त्यो शङ्कास्पद भन्नाले अब पार्टीलाई असहयोग गर्नु भनेको अब त्यसभित्रै शङ्का छ।
शङ्कास्पद भन्नाले के छ के?
किन शङ्का भयो भन्दाखेरि अन्यन्त्र जानुपर्ने कारण त त्यहाँभित्र केही छ नि त, त्यो कारणले मलाई लाग्छ। अब त्यो किनभने नभए हामी अघिल्लो दिनसम्म हामीसँग भोट माग्दै हिँडेको मानिसहरू, त्यो पनि जिल्लाको नेतृत्व साथीहरू, अनि तपाईँको पर्सिपल्टदेखि
तपाईँको समानुपातिक उम्मेदवार नै तपाईँलाई छोडेर हिँड्नु भएको छ क्या?
उहाँ पनि अब त्यही त अध्यक्षज्यूहरूसँगै हुनुहुन्थ्यो। अब यहाँ बिहा छ भनेर उहाँहरू बस्नुभयो, किनभने हामी केपिलासगढी घुमेर उहाँहरू यता आउनुभयो। अनि हामी रावाबेसी र ऐसलखर्क पुग्यौँ। फेरि त्यसको 9 गते हामी सँगै फेरि हाम्रो सचिवज्यू वीरेन्द्र सरको चाहिने शुभ विवाहमा हामी सरिक भयौँ। अनि बिहान फेरि शुभममा बसेर खानासाना खाएर छुट्यौँ। अनि 12 गते उहाँहरूको शुभ विवाह थियो छ भन्नुभएको थियो, 12 र 13। हामी त्यो कार्यक्रम सकेर मात्र तपाईँहरूसँग हामी जोइन हुन्छौँ दक्षिण बेल्टमा भन्नुभएको मानिसहरू 13 गतेतिर उहाँहरू अन्यन्त्र गइसक्नु भएको थियो। अब त्यो चाहिँ भएको हो।
त्यस्तो भयो। यो कुराले तपाईँलाई कति कमजोर बनायो, कति बलियो बनायो, के छ त यो जानेलाई अशोक राई वा अशोक राईको मिसेसले भन्नुभयो जस्तै बस्नेलाई माटो जानेलाई बाटो केही छैन त भनेर त्यसरी नै सोच्नु भएको छ कि होइन?
र अब सबैको छैन,
पार्टीलाई क्षति पुग्यो, सङ्गठनलाई क्षति पुग्यो भन्ने चाहिँ लागेको छ तपाईँलाई?
अब पार्टीलाई त अब क्षति त पुगि नै हाल्छ धेर थोर, तर राजनीति हो, आउने जाने क्रम जारी नै हुने रहेछ भन्ने कुरा यसले प्रस्ट्याएको छ। अब हाम्रोमा पनि साथीभाइहरू आइ नै राख्नु भएको छ होइन। तर अब के हो त भन्दाखेरि जिम्मेवार व्यक्तिहरू गयो भन्दाखेरि अलिकति मिडियामा पनि अलिकति ठुलो हङ्गामा चलेको हो। अब म पुरै हिजोसम्ममा तपाईँको अब करिब करिब पुरै वडाहरू केही मात्र चाहिने बाटोको कारणले छोडिएको छ, नभए पुरै वडाहरू हिजो मैले कम्प्लिट गरिसक्यौँ। हिजो हामी तल च्यासमिटार हुँदै तल तपाईँको डिकुवा बाहुनी डाँडा घुमेर मङ्गलटार अर्खौले हुँदै हलेसी आइपुगेका थियौँ। र अहिले भर्खर म यहाँ आइपुग्दाखेरि अब यतिका चाहिने जिल्ला भ्रमण सबै गरिसक्दा घर दैलो भेटघाट कार्यक्रम गरिराख्दा हाम्रो चुनावी अभियान सशक्त ढङ्गले अगाडि बढिराखेको छ र बढाइराखिएको छ। जो जो साथीभाइहरू हुनुहुन्छ उहाँहरू नितान्त निस्वार्थ भावनाले पार्टीलाई बनाउनुपर्छ भनेर लागि नै राख्नु भएको मैले महसुस गरेको छु। र अहिले जहाँ जहाँ भेटियो, जहाँ साथीभाइहरू गइयो, त्यहाँ सबैले चाहिने पोजिटिभ भाइब्स, पोजिटिभ सोचाइ छ। किनभने तलब भत्ता सुविधा लिने एक गाउँ एक विकास गर्ने भनेको छु मैले। किनभने यो भ्रष्टाचार जेनजीको कारणले यो आएको हो। अहिले पनि खरबौँ खर्च भइरहेछ, त्यो तपाईँ हाम्रै राजस्वबाट भएको छ। गर्दाखेरि यो यसको अन्त्य गर्नुपर्छ भनेर पनि हामी लागेका छौँ। अब म त केही पनि लिन भनि नै राखेको छु, त्यो कारणले पनि हुनसक्छ। म 25 वर्ष खोटाङ सेवा समाजमा सेवा गरेर, खोटाङ्गेको सेवा गरेर आएको छु। अब किराँत राई याखाको केन्द्रीय उपाध्यक्ष 2 कार्यकाल भयो। तुवाचुङ जाजुङ संरक्षण समितिको म चाहिने अध्यक्ष छु होइन। हाम्रो त्यो लाउने खाले सभ्यताको सुरुवातको कुराहरू छ आदि इत्यादि। यी यावत कारणले गर्दाखेरि पनि कहीँ न कहीँ म खोटाङ्गे आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूसँग म जोडिएको छु र त्यो जोडिँदै गर्दा र त्यो घर दैलो गरिराख्दा सबैको चाहिने सन्देशहरू अत्यन्तै पोजिटिभ मैले पाएको छु। अब हारजित भन्ने कुरा त तपाईँको भोट दिँदा जितिने हो, नदिँदा हारिने, त्यति हो।
यो त निष्कर्ष भयो कि, तर मैले खोजेको चाहिँ त्यो होइन।
हजुर हजुर
मैले तपाईँसँग अरू नै कुरा खोजिरहेको छु। पहिचानको मुद्दा जेन्युन हो, तपाईँले जुन मुद्दा बोकिरहनु भएको छ जेन्युन हो, र त्यो मुद्दालाई कतै न कतै तपाईँकै पार्टीले, पार्टीका नेताहरूले चाहिँ मागी खाने भाँडो बनाए भन्ने आरोप छ।
हो,
अलिकति 2-4 सिट जित्ने समानुपातिमा नेताहरूकोसँग ल्यापासिने, अनि त्यो लेपासीले गर्दा कुन मन्त्रालय भागमा पर्छ भनेर सोच्ने, अनि जाने मन्त्रालयमा जाने, मस्ती गर्ने, छोडिदिने। 2-4 दिन, कहिले 3 महिना पनि हुनसक्छ, कहिले एकै महिना पनि हुनसक्छ होइन। कोही कोही मन्त्री त 20 दिनमा रिटायर त्यो सकिएको पनि त्यो देखिएको छ होइन त।
गएको छ, हो
यो परिस्थितिमा अब त्यो यो मुद्दा कहाँ जान्छ, कसरी सर्भाइभ गर्ला मुद्दा? क्या नेताहरू गर्ने भए, राकेश किराँतीले सर्भाइभ गर्ने भयो, अशोक राईले गर्ने भयो, र मुद्दाले कसरी सर्भाइभ गर्ला?
राकेश
को आउला यो मुद्दालाई फेरि पनि? किनभने यही मुद्दा जुन मुद्दा तपाईँले बोकिरहनु भएको छ, हिजो लखन थापाहरू त्यसपछिबाट आएर चाहिँ यहाँनिर यो विभिन्न नामहरू जोडेर आउँछन् क्या यहाँ, होइन त?
हो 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 हो।
होइन त? अनि त्यो मुद्दालाई बचाइराख्ने काम पछिल्लो समय मैले गर्दैछु भनेर राकेश किराँतीहरूले भनिरहनु भएको छ। के हुन्छ दाइ अब?
अब यस्तो छ, अब किराँती भन्दा पनि म राकेश राई नै लेख्छु।
राकेश हजुर।
अब के छ भने तपाईँको हामी पहिचानको मुद्दामा अडिग छौँ र हाम्रो विभिन्न सङ्घ संस्थाहरू पनि पहिचानको पक्षधरहरू लागेको छ। त्यो भएर तपाईँको कोशी प्रदेश नामाङ्कन हुँदै गर्दाको आन्दोलनमा पनि 82 जना माननीय सांसदज्यूहरूलाई वंशगद्दार भनेर घोषणा पनि गरिएको तपाईँहरूलाई थाहा छ होइन।
घोषणा गर्नुभयो, त्यो घोषणाले के फरक पार्यो र?
तर अहिले देख्दा व्यवहारमा मलाई पनि तपाईँको भनाइ के लाग्दैछ भने अब हामी त विचारको लागि, न्याय र समानताको लागि लडिराख्ने हो। जबसम्म हाम्रो चाहिने माग पुरा हुँदैन अथवा सम्बोधन हुँदैन अथवा जनतामा चेतना सबै चिज नहोला, नभइन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ। तर अहिले तपाईँको भनाइमा मैले पनि के देखेँ भने पहिचान भन्दै गरेका साथीहरू, पार्टीहरू सबै केमा देखियो भन्दाखेरि तपाईँको कसरी हुन्छ चुनाव जित्ने त्यो पाटोमा मात्र देखिएको हुनाले तपाईँको
चुनाव मात्र होइन, जित्यो कि गयो क्या, मन्त्री भइहाल्नु पर्ने भयो।
गयो त होइन। तर पनि पहिला त त्यो मन्त्रीको कुरै भएन, पहिला त चुनाव जित्नु पऱ्यो नि त, अहिले जित्नु पऱ्यो नि त। अहिले चाहिँ तपाईँको जनतालाई फेरि अर्को भाष्य चाहिँ प्रयोग गरेर ललिपप देखाउँदै फकाउन थालेको छ। मैले अर्को भनाइ के गरेको छु भने सहरको बाघहरू गाउँमा पसेर स्याल जस्तो कराउन थालिसक्यो भनेको छु मैले। त्यो के हो त भन्दाखेरि सहरमा अब चुनावमा हारिन्छ, सबै सचेत छन्, गाउँमा भए त हाम्रो सङ्गठनहरू छ भनेको मान्छ भनेर। अब काङ्ग्रेस तपाईँको र एमालेको साथीहरूको अहिले हेर्नुहोस्, अब यहाँको उम्मेदवारहरूको म गर्दिनँ, तर के हो भन्दाखेरि पार्टीको कुरा मात्र म
होइन, अरूको कुरा नगरौँ। यो आचार संहिताले अब जुन समयमा यो भिडियो हामीले अपलोड गर्दै गर्छौँ त्यतिखेर आचार संहिता लागू भइसकेको हुनेछ र त्यो आचार संहिताले चाहिँ अरूको विरोध नगर्नु भन्ने कुरा छ।
होइन, त्यो त गर्ने कुरै भएन
त्यस कारणले अरूको पार्टीको कुरा नगरौँ, हामी तपाईँकै पार्टीको मात्रै कुरा गरौँ।
होइन।
तपाईँ त्यतिखेर उम्मेदवार भएर तपाईँ गाउँ गाउँ डुलिरहनु भएको छ, मानिसहरू कतै न कतै तपाईँप्रति वा तपाईँको पार्टीप्रति आशावादी त होलान् होइन, तर तपाईँलाई दिने मत चाहिँ कतै न कतै खेर जाने हो कि, किनभने तपाईँले जित्नुहुन्न भन्ने आकलन चाहिँ मानिसहरूको छ क्या।
ठिक छ, छ
के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो अब मैले भनिहालेँ नि, त्यो आकलन त आफ्नो आफ्नो ढङ्गबाट गर्छन्। अब मैले अघि नै यसको उत्तर दिइसकेँ, भोट दिनुभयो भने जितिन्छ, दिनुभयो भने हारिन्छ, त्यो त केही छैन।
हारिन्छ, तर मुद्दाको लागि लडिराख्नेछ।
मुद्दा त हामी जबसम्म चाहिने सम्बोधन हुँदैन तबसम्म हामी लडिरहन्छौँ।
राइज किङले तपाईँको बारेमा एउटा स्टेटस कतै न कतै लेख्नु भएको जस्तो लाग्छ मलाई, त्यो तपाईँको बारेमा अर्को साम्पाङको बारेमा लेख्नु ठ्याक्कै मलाई यकिन भएन।
हो
राइज किङ चाहिँ अहिले खुलेर अर्को साम्पाङको पक्षमा आउनुभएको छ। तपाईँलाई राइज किङले भन्नु भएन ल छोड त्यो अशोक राईको पार्टी अब यता लाग दाई भनेर उहाँले कतै भन्नु भएन?
होइन, अब त्यो त्यस्ता कुराहरू गम्भीर विषय कुराहरू हो।
हजुर
अब अहिले लोकतन्त्रमा चाहिने तपाईँको आफ्नो विचार राख्न पनि पाइन्छ भने पनि होला।
हजुर,
अब तर अब मेरो चाहिने पार्टीप्रतिको जिम्मेवार, पार्टीप्रतिको चाहिने विश्वास र मैले भूमिका निर्वाह गरिरहेको भूमिका अनि यसको जिम्मेवारीको कुरा पनि छ। अब भन्यो, अब उसले तपाईँले भन्नुभएको कुरा यसो मैले पनि हेर्छु, दाजुभाइको भेट भएको छैन, ओ युरोप टुरमा थियो, म यता आइसकेँ, अहिले अब चाहिने ऊ काठमाडौँतिर कतै छ, भेट भएको छैन।
ए हजुर,
तर के हो भन्दाखेरि तपाईँले भन्नुभएको जस्तै उसले समग्र हाम्रो एमालेको यहाँ खोटाङको उम्मेदवार मेरो फुपूको छोरा हुनुहुन्छ देवीक्रम राई, उहाँको विषयमा, मेरो विषयमा र अर्को साम्पाङ तिनैजना मलाई लाग्छ र आर्यन भाइलाई पनि तिनजनालाई शुभकामना चाहिँ दिएको चाहिँ मैले चट्ट देखाएको थिएँ। अब अन्य कुरा त ऊ कलाकार हो, अब कतै न कतै लगाव झुकाव गर्न पाउँछ, उसको त्यो स्वतन्त्रता हो।
हो, स्वतन्त्रता हो त्यो, कलाकार मात्रै नहो, कलाकार पेसा हो भने नागरिक पनि त हुन् नि त उहाँ, होइन त?
हो, हजुर,
ट्याक्स पेयर नेपालको एउटा राजस्व बुझाउने, अझ मेरो भाषामा भन्ने हो भने त उच्च कोटिको उपल्लो दर्जाको नागरिक भन्दाखेरि पनि केही फरक पर्दैन, किनभने विभिन्न उपाधि उहाँसँग छ होइन, त्यो उपाधि बिरलै मान्छेको भागमा पर्छ जुन चाहिँ उहाँसँग छ।
हो, छ अब छ, किनभने अमेरिकामा त उसलाई राइस किङ डे मनाइदिन्छ भने नेपालमा मात्र नमनाइएको हो। अब त्यस्तो कुराहरू हेर्दाखेरि तपाईँको हामी पहिचानको कुरा गर्दै गर्दा यहाँ ठुला पार्टी अथवा राज्यको निकायमा पुगेका पार्टीहरूले हामीलाई उल्टो गाली गर्नुहुन्छ, यिनीहरू जातीय कुरा गर्छन् भन्छन्, तर हामी जातीय कुरा गर्दैनौँ। व्यवहारमा सबैको समाज समुदाय छ, सबैको धर्म संस्कार संस्कृति छ, सबैको पहिचानलाई हामी सम्मान गरेर अगाडि बढाउने हो भन्ने हो हाम्रो। तर उहाँहरूले चाहिँ यसो व्यवहार हेर्दाखेरि यसरी नै छुट्याइरहेको हुन्छ क्या। जस्तै खेलाडीहरू अब नेपालमा कराते सबभन्दा पहिला कसले ल्याएको हो त? थानेश्वर राई हो नि त। उहाँहरूलाई चाहिँ तपाईँको विदेशीले चाहिँ यस्ता मान्छे हामीलाई आवश्यक पर्छ भनेर खोजी खोजी लान्छ। नेपाल सरकारले चाहिँ यो कामै छैन भनेर व्यवस्था गर्छ।
भनिसके पछाडि त्यो कसले चाहिँ तपाईँको विभेद गरेको छ त? यो त हामीले बुझ्नुपर्ने कुराहरू हो नि त।
नेपालका कम्युनिस्ट र अशोक राईहरू एउटै हो भन्छन् क्या। आफूलाई कम्युनिस्ट भन्नेहरू उनीहरू कम्युनिस्टको व्यवहार छैन, नीति तथा सिद्धान्तमा शून्य होइन।
शून्य भयो, शून्य हो।
अशोक राई पनि पहिचान पहिचान भन्छ, पहिचानको विषयमा आयो कि बुढीलाई सट्टै अगाडि सार्यो।
होइन, त्यो त अब त्यो हजुरको चाहिने प्रश्न हो होइन। अब हामीलाई त्यस्तो लागेको छैन। उहाँ जसरी लाग्नु भएको छ, अझ उहाँ त भन्नुहुन्छ कसैलाई यो ढङ्गले हामी चाहिने अरूलाई बोलिदिँदाखेरि, अरूको विषयमा यो ढङ्गले बोल्दाखेरि राम्रो हुन्छ कि भन्दाखेरि उहाँ हुन्छ त्यसरी चाहिँ बोल्नु पनि हुँदैन, अर्काको विषयमा धेरै खण्डन नगरौँ भन्ने मान्छे हुनुहुन्छ।
ओके,
गर्दा मलाई त्यस्तो लाग्दैन।
तपाईँ खोटाङमा भेटिनु भएको छ, यो मेरो लागि पनि अवसर हो तपाईँसँग यसरी कुरा गर्न पाउनु। तपाईँसँग अन्य धेरै प्रश्नहरू गर्न मन छ मलाई, तर यो समय सायद त्यो प्रश्नहरूका लागि उपयुक्त होइन होला, किनभने तपाईँ यतिखेर निर्वाचनको लागि खटिरहनु भएको छ। तपाईँलाई हामी जितको शुभकामना दिन्छौँ है। आउँदै दिनहरू असल बन्दै जाउँ, जुन मुद्दामा तपाईँ अडिग हुनुहुन्छ, कतै न कतै अशोक राईलाई अशोक राई बनाउनेहरू तपाईँहरू नै हो, जसपालाई जसपा बनाउनेहरू तपाईँहरू नै हो, तपाईँहरू हुनुहुन्छ र त्यो पार्टी कतै न कतै घिसीपिटी गरेर हिँड्ने प्रयास गरिरहेको छ। तपाईँहरूलाई धेरै शुभकामना छ। तपाईँको मुद्दा, तपाईँको विचार र तपाईँका खोटाङ्गे जनताले तपाईँले बनाउन चाहेको समाज अनुसारको जीवनयापन गर्न पाउन्। अवसरको लागि धन्यवाद छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। खोटाङमा आएर मलाई पनि आफ्नो भनाइ राख्ने शुभ अवसर प्रदान गरिदिनु भयो र पार्टीको र अहिले समसामयिक राजनीतिक विषयको सन्दर्भमा पनि धेरै प्रश्नहरू गरिदिनु भयो। मलाई अत्यन्तै म गर्ववान्वित छु, किनभने यो हाम्रो मुलुकमा के छ भने पहाडी क्षेत्रमा जति सहरमा छ त्यति यहाँ अझै पनि सचेत नागरिकहरू त्यो लेभलमा पुगिसकेको छैन। नागरिकमा चेतना अलिक कमै छ। त्यो भएको कारणले हो, किनभने हामी निरन्तर लागिबस्छौँ, लागिपर्नेछौँ, समाज समुदाय परिवर्तनको लागि लाग्नेछौँ। मैले अस्ति पनि एउटा प्रश्न उत्तरमा भनेको थिएँ, परिवर्तन गर्दा के हो त भन्दाखेरि मेरो हजुरबाजे पहिला क्याप्टेन कप्तान भन्नुहुन्थ्यो होइन, उहाँ क्याप्टेन रहेछ, पछाडि प्रधान हुनुभयो, बुइपामा स्कुल स्थापना गर्नेतिर लाग्नुभयो, अनि राजा महेन्द्र आउँदाखेरि चाहिँ त्यहाँ एक रात राख्नुभयो उहाँहरूको टिमले। गर्दाखेरि पछाडि राजाले कु गरेपछि 17 सालदेखि उसम्म बाजेले विश्राम गर्नुभयो, बुवा फेरि पञ्चायतमा लाग्नुभयो। बुवा पञ्चायत भएपछि तपाईँको फेरि बौद्ध लायो, बौद्ध लाएपछि राप्रपा आउनुभयो,
सायद अहिले पनि राप्रपै हुनुहुन्छ।
अब राप्रपै हुनुहुन्छ। तर म चाहिँ त्यो परिवर्तन हो, त्यही पुरानो चिजलाई पक्रेर बसिराख्यो भने त्यो पर्याप्त हुँदैन, परिवर्तन हुँदैन। त्यस कारण म पहिचानको लागि, समाज समुदायको चाहिने उन्नति प्रगतिको लागि, सङ्घीयताको लागि, सुशासनको लागि, समृद्धिको लागि र यो भ्रष्टाचार अन्त्य गर्नको लागि पनि अब त्यसले पर्याप्त हुँदैन रहेछ, यता लाग्नुपर्छ है भनेर म चाहिने जसपामा लागेको।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, एकदम धन्यवाद हजुर, धन्यवाद, thank you.
नमस्कार।